गरेको यहाँ गएर भिडियो बस्यो भने त यहाँ गएर मा पस्यो हो।
पहिला तपाईँहरू छाता हो, अहिले एमाले हो, केमा ठोक्नुभयो हामीलाई थाहा भएन।
ढोङमा ठोक्यो नि हामीले।
तँलाई भनेर ठोक्छ।
कहाँ ठोक्यो, कहाँ ठोक्यो रे?
ढोङमा के?
ढोङमा पो ठोक्यो?
ढोङमा नि।
ढोङमा है?
ढोङमा नि।
ढोङमै ख्वात्तै?
ख्वात्तै नि अब।
ड्याममा ठोकेको होला नि, कहाँ ख्वात्तै ठोक्यो?
कसले देख्यो मैले त्यो चाहिँ यहाँ त्यहाँ भनेर?
ख्वात्तै ठोकेको होइन होला, ड्याङ्ग ठोकेको होला।
जहाँ थाहा।
झ्याम्माटो टालो, झ्याम्माटो।
यति बेला चाहिँ मैले भएको।
अरू जाने रहेछ नि ल।
त्यो चाहिँ एउटा मात्रै ल्याउनुपर्छ।
के भन्न जाने रहेछ रे?
सेलरोटी, सेलरोटी, सेलरोटी भन्नु मात्रै जाने रहेछ नि।
Oh my God.
Hello guys, Chimpu ni hao. Chintao, Chintao, beautiful girls. Live and da Chintao me wan da wan zo bo da jor pa ke ni miao ni wan sin da ni wan was de. Chintao.
अबे साले, तभी से मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
Chima jugu mak den pus, beautiful girl, we can meet this pretty dama dus. So uncha Chintao. Mafi pluso. Mafi pluso. Mafi pluso, ma kling tang, tang tang den. Limbuwa, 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 tang tang den. Taxi limbu pluso on the way road.
बोजू, बोजू, मैले एउटा ऊ राखेको छु। एउटा के भन्ने,
Oh my God.
जीवन हरायो दुष्ट रामा।
Oh my God.
सबैजना मातेको पानी।
ओइट।
यहाँ, यहाँ, यहाँ। यहाँ क्या, यहाँ?
ए,
पादेको कि छादेको त्यो?
Disco dance.
मामा।
साथीहरू, आज चाहिँ मेरो यात्रा चाहिँ यो ग्वार्खुको ब्रिजैबाट चाहिँ अब स्टार्ट हुँदैछ। यो चाहिँ ग्वार्खुको ओभरपास अर्थात् ग्वार्खुको फ्लाइओभर भन्ने गर्छन्। ग्वार्खुको फ्लाइओभर चाहिँ होइन, यो चाहिँ ओभरपास मात्र हो, फ्लाइओभर होइन, होइन। यो ओभरपासको बाटो हुँदै म चाहिँ अघि बढिरहेको छु। जे होस् बाटो अर्थात् यो फ्लाइओभर चाहिँ राम्रो बनेको छ समग्रमा। अब दायाँ बायाँ चाहिँ तपाईँको बार गरेर बिचमा चाहिँ अब डाइभर्सन गरेर वान वे पनि बनाएको छ। समग्रमा यो ओभरपास बनिसकेपछि चाहिँ गोर्खुमा चाहिँ जाम हुँदैन, गजब बनेको छ, राम्रो भएको छ। तर यो यहाँको ओभरपास बनिसकेपछि यहाँको जाम हटेपछि सातदोबाटो चोकमा चाहिँ जाम लागेको छ। अलि ध्यान पुऱ्याएर अब आफ्नो चाहिँ नि बाटोलाई कताबाट जाँदा सहज हुन्छ भनेर हिँड्नुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ गोर्खु चोकबाट अहिले सातदोबाटोतर्फ जाँदैछु। सातदोबाटोतर्फ गएर चाहिँ मेरो आजको यात्रा चाहिँ गुन्डु, भक्तपुरको गुन्डुमा जाँदै हो। अब कहाँसम्म मैले भिडियो राम्रो सुट गर्न सक्छु, किनभने जाम लाग्ने ठाउँको भिडियो त अब राम्रो देखिँदैन नै। यो चाहिँ अब बालकुमारी यो एरियाको लेफ्ट साइडमा चाहिँ यो कोरिया जाने इपिएस हो कि के को, अब यो चाहिँ इक्जाम दिने सेन्टरहरू पनि यतैतिर छन् लेफ्ट साइडमा। यो बालकुमारी चोकतर्फ, बालकुमारी पुलतर्फ म अघि बढिरहेको छु। यो गोर्खुबाट चाहिँ मेरो यात्रा स्टार्ट भएको छ। सो मेरो प्यासेन्जरलाई लिएर म चाहिँ यहाँबाट अघि बढिरहेको छु। त्यस्तो छ बाटो समग्रमा। यो चाहिँ नि दिउँसो 2, 3, 3 3:30 बजिसकेको रहेछ, 4 बज्न लागेको रहेछ। अब म चाहिँ यतिखेर निस्किएको छु काममा पनि आज चाहिँ। अब यो गोर्खुको पुल, यो चाहिँ गोर्खुको न, यो चाहिँ बालकुमारी पुल, बालकुमारी पुलबाट राइट साइडतिर सिसिआरसी कलेज भन्ने, त्यहाँबाट म अब अगाडि बढ्दैछु। हेर्नु, भक्तपुर गुन्डु एरियामा जान्छु। गुन्डु एरियामा गइसके पछाडि म कस्तो सिन रहेछ त्यतातिर भिडियो गर्न मिल्ने भयो भने राम्रो सिन आउँदो रहेछ, राम्रो भिडियो बनाउन मिल्ने वातावरण बन्यो भनेदेखि म तपाईँहरूलाई त्यहाँको पनि बाटो देखाउने छु है त, कस्तो हुँदो रहेछ हेरौँ। म यहाँबाट चाहिँ कोटेश्वर गइरहेको छु। यो चाहिँ कोटेश्वर टु कलङ्की हाइवेको चाहिँ मिडवेमा हिँडेको छु। यो बाटो चाहिँ लगभग 10 लेनको बाटो छ, किनभने मिडवेमा 4 लेन र राइट सब लेनमा चाहिँ राइट सर्भिस लेनमा चाहिँ 2 लाइन र लेफ्ट सर्भिस लेनमा 2 लाइन गरेर 4 8 8 यहीँ भयो भनेदेखि उता राइट साइडपट्टि बायाँपट्टि सानो एउटा सब लेन र लेफ्ट साइडपट्टि पनि सब लेन गरेर लगभग 10 लाइनको बाटो छ। तर समग्रमा बुझ्दा यसलाई 8 लाइनको बाटो हो भनेर भनिन्छ। तर सब लेनसहित गरेर मिड लेन, सर्भिस लेन र सब लेनसहित गरेर भन्ने गर्ने हो भने चाहिँ 10 लाइनको बाटो छ। म यो जाममा कोटेश्वरमा परेको छु। कोटेश्वरको जाम क्रस गरेर म चाहिँ अब बाटोमा भिडियो चाहिँ नि अब सुट गर्नलाई मिलेन, किनकि जाम थियो धेरै। त्यसले गर्दाखेरि यो चाहिँ गुन्डु एरिया, गुन्डु एरियामा चाहिँ मस्त तपाईँको चाहिँ यहाँनिर उस छ कि यो एकदमै राम्रो ठाउँ, तर भिडियो चाहिँ लाइट रिफ्लेक्सन भएर राम्रो आइरहेको छैन है। म गुन्डु एरिया देखाउँदैछु तपाईँहरूलाई।
अहिले म चाहिँ भक्तपुरको यो गुन्डु एरियामा छु साथीहरू। गुन्डु एरियामा चाहिँ एकदम राम्रो भ्यू देखिन्छ। यहाँ चाहिँ यहाँको भिडियो सुट गरिरहेको छु। गुन्डु एरियामा घरहरू पातलो छन् अनि हरियाली सुन्दर ठाउँ, आनन्दमय बस्नको लागि चाहिँ बहुत राम्रो ठाउँमा चाहिँ मैले हजुरहरूलाई चाहिँ भिडियो बनाएर देखाउने कोसिस गरेको छु। यो चाहिँ गुन्डु एरिया रहेछ। यो गुन्डु एरियामा चाहिँ अब गुन्डु एरियाबाट चाहिँ म तलतिर फर्किरहेको छु है साथीहरू। बाटो समग्रमा फिलिली, एकदम फिलिली छ। यो चाहिँ यो के हो, सार्वजनिक वासरुम टोयलेट रहेछ यहाँ। म चाहिँ सार्वजनिक टोयलेट प्रयोग गर्न चाहन्छु यहाँनिर।
म चाहिँ यहाँ यो सार्वजनिक टोयलेट प्रयोग गरेर यहाँ चाहिँ मूत्र त्याग गरेर चाहिँ अब बाहिर निस्किसकेको छु होइन। अब म अघि बढिरहेको छु। भक्तपुर एरियामा चाहिँ सँगसँगै यो बाटो inside left side right साइडमा चाहिँ हरियाली खेती पनि गर्दो रहेछन्। यहाँको जमिन चाहिँ अब लगभग खाली रहेछ, खाली देखेको छु। हुन त अब बिक्री भइसकेको हुँदो हो। समग्रमा यतातिर बस्न एकदमै आनन्द रहेछ। त्यही भएर पनि यो आनन्ददायक क्षेत्रमा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली पनि गुन्डुमा बसेको होलान् भन्ने मलाई लाग्छ, किनभने यतातिर सुनसान र आनन्द, डिस्टर्ब छैन। यहाँ चाहिँ बाटो रिमेन्टेनेन्स भइरहेको रहेछ। सो बाटो एकदम साँघुरो छ। तलबाट केही अरू गाडी आयो भने चाहिँ मैले फेरि पुरा फुल्ली ब्याक गर्नुपर्ने हुन्छ। सो मैले अगाडि बढिसकेको छु, ब्याक गर्नु पर्दैन जस्तो छ। अनि यो ब्राइट साइड चाहिँ हेर्नुहोस् न, कस्तो हरियाली आनन्द खुल्ला ठाउँ, तर जग्गा चाहिँ प्लटिङ गर्दै रहेछन् हौ गाँठे। अब जग्गा काठमाडौँ उपत्यकाभित्रको जग्गा लगभग सिद्धि नै सकेको छ। ल हेर्नुहोस् कस्तो दामी छ, हरियाली आनन्द छ। यो चिसोमा पारिलो घाममा बसेर चाहिँ नि घाम ताप्न नि मजै आउने रहेछ। बाँसघारी गाउँघरको जस्तै, हाम्रो गाउँघरको जस्तै बाँसघारी यहाँ देखिरहेको छु मैले, त्यस्तो छ। म अगाडि बढिरहेको छु। यो बिरुवाको बाटो नै होला सायद। यो भक्तपुर नयाँ ठिमीबाट चाहिँ अब गुन्डु जाने क्रममा मैले रिब्याक अर्थात् रिटर्न हुने बेलामा चाहिँ सुट गरिएको भिडियो हो। लाइटले गर्दाखेरि, घामको रिफ्लेक्सन लाइटले गर्दाखेरि भिडियो समग्रमा राम्रो छैन। यो बाँस झाङ चाहिँ अब अति नै मनपर्छ मलाई चाहिँ, साह्रो राम्रो देखिन्छ यो चाहिँ। अब गाउँघर जस्तो आनन्द छ। पारिपट्टि हो देख्न सक्छौँ नयाँ ठिमी एरियाको बाटोहरू। त्यसै गरी म अघि बढिरहेको छु। अब मेरो यहाँ चाहिँ एउटा ट्रिप बुक भइसकेको छ कि यो चाहिँ कहाँ हो, गाम्छा चोकबाट चाहिँ मलाई एउटा याङ्गोमा ट्रिप बुक भएको छ। हेर्दैछु म, याङ्गोमा ट्रिप बुक भएको छ। सो उहाँलाई चाहिँ म लिनु ट्रेक गर्न जाँदैछु। हेरौँ, यो चाहिँ म फर्किँदै यो बाटो सुई सुई नछोडिकन गयो भने चाहिँ नयाँ ठिमी चोक पनि पुगिन्छ है साथीहरू। दायाँ बायाँ लाग्यो भने चाहिँ अब फरक ठाउँमा पुग्न सकिन्छ, गाम्छा पुग्न सकिन्छ, कटुन्जेतिर पुग्न सकिन्छ। राइट साइडबाट गयो भने भनेपछि सिधै गयो भने चाहिँ यो बाटो नयाँ ठिमी चोकमा पुगिन सकिन्छ। तर बाटो यतातिर चाहिँ एकदम राम्रो छ, भिडभाड छैन। रेसिडेन्सियल एरियाको लागि चाहिँ कमर्सियल नभए पनि रेसिडेन्सियल एरियाको चाहिँ राम्रो छ। त्यो अगाडि देखेको हरियो हरियो होम चाहिँ काठमाडौँ के स्कुल भन्ने हो। यो स्कुल एकदम राम्रो स्कुल, यो एरियाको चलेको स्कुल हो भनेर सुनिन्छ। अब चलेको हो कि होइन थाहा छैन। विद्यार्थीको माइन्ड दिमाग चल्यो भने स्कुल चलेको हुन्छ, नत्र चलेको हुँदैन। म चाहिँ अहिले एक्कासी तपाईँहरूलाई फरक दृश्य देखाइरहेको छु कि दिउँसो मैले सानो क्लिप भिडियो चाहिँ उसको देखाएँ, सातो बाटोदेखि ग्वार्कोदेखि कोटेश्वरसम्मको, त्यस पछाडि गुन्डु एरिया देखाएँ। अहिले म यो कपन एरिया थिएँ होइन। कपन एरियामा चाहिँ मेरो गाडीको माउन्टेन फल्ट भएर मेरो गाडी चाहिँ इन्जिन तपाईँको वान साइड अब लगभग 30 डिग्रीमा ढल्केको कारणले गर्दाखेरि मेरो गाडी चाहिँ नचल्न सक्ने अवस्था भइसकेपछि जबरजस्ती चलायो भने चाहिँ गाडीमा फल्ट हुन्छ, धेरै फल्ट हुन्छ, खर्च आउँछ भनेर मैले चाहिँ यो अब राति 7 8 7 बजिसकेको छ, 7 बज्ने बज्नै लागिसकेको छ। अब मैले चाहिँ गाडी तानेर लिएर जाँदैछु। हेर्नु न कस्तो दुःख हुन्छ। अब दिनभरि आजको मेरो याङ्गोको टार्गेट चाहिँ मिट चाहिँ अब भएन, किन भन्दाखेरि दिउँसो मेरो यो कपन एरियाको कपनको उकालोमा जाने बेलामा माउन्टेन फल्ट भएर अब गाडी चाहिँ एकदमै उस भएको छ होइन। त्यसले गर्दा चलाउनु नमिल्ने भएर म चाहिँ तानेर लिएर वर्कसपसम्म लिएर जाँदैछु होइन। यहाँ चाहिँ वर्कसपमा लाने क्रममा चाहिँ ऊ अगाडि तान्ने मान्छेले पछाडि मेरो गाडीलाई ठेल्न समेत परेको छ। यो बिचमा खाल्डा भएर अफरोड भएको कारणले गर्दाखेरि यो गाडी तान्ने क्रममा चाहिँ एकदम होसियारपूर्वक तान्नुपर्ने हुन्छ होइन। मेरो आजको दिन चाहिँ अब खेर गयो होइन, जेरो नै हो कि, किनभने अब गाडी तान्नेलाई नै दिनु परिहाल्छ 1000-1500, अब भोलि गाडी बनाउनु परिहाल्छ। अब त्यस पछाडि याङ्गोको फुल ट्रिप पनि पुरा भएन होइन। आज चाहिँ फुल्ली घाटा लागेको छ। गाडी चाहिँ अगाडि डोरी लागेको छ, तपाईँहरूले सामान्य रूपमा देख्नुहुन्छ होला डोरी। त्यो डोरीलाई चाहिँ गाडी तान्दा चाहिँ एकदम एक्सपर्ट हुनुपर्छ कि अगाडिको गाडी तान्ने मान्छे पनि गाडीलाई हुत्त हुत्त नगरिकन कोही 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 बेलामा हाफ क्लोज गरेर तान्नुपर्ने पनि हुनसक्छ। पछाडिको मान्छेले पनि त्यो डोरीको ब्यालेन्सलाई चाहिँ बिचमा खुम्चिन नदिकन अब फुल्ली चाहिँ तनक्क तन्केको हुनुपर्छ। अनिखेर गाडी ओह्रालोमा चाहिँ अब गाडी नतानिकन अनि स्पिड कुद्छ नि त, त्यो बेलामा चाहिँ के गर्नुपर्छ भनेपछि हल्का पछाडिको गाडीले अर्थात् अगाडिको तान्ने गाडीले जुन स्पिडमा हिँडेको छ त्यो स्पिडमा लगभग लगभग पछाडिको गाडीले चाहिँ हल्का ओह्रालोमा ब्रेक लगाएर त्यो डोरीलाई खुम्चिन नदिकन चाहिँ नि ब्रेक लगाएर बिस्तारै डोरीलाई चाहिँ ब्यालेन्समा राख्नुपर्ने हुन्छ। डोरी खुम्च्यो भने चाहिँ अगाडिको गाडीले दोस्रोचोटि तान्दाखेरि घट्याक्क गरेर इन्जिनलाई मार हुनसक्छ होइन। यो चाहिँ एकदम, तर मेरो गाडी तान्नुहुने चाहिँ मिस्त्री नै हुन् नि त, गाडी बनाउने मिस्त्री, त्यही भएर एकदम जान्ने हुनुहुँदो रहेछ। काहीँ घच्चा घुचुक एक झड्का पनि दिनुभएको छैन उहाँले। अनि यो गाडी तान्दा चाहिँ बिचमा एकदम होसियारले बिचमा कुनै बाइकहरू आएर पर्न पनि सक्छ होइन, एक्सिडेन्ट हुन सक्ने चान्सेस हुन्छ। यस्तो हो, यस्तो ओह्रालोमा देख्नुभयो डोरीलाई ब्यालेन्समा राख्नुपर्छ। हेर्नु न, डोरी खुम्चिनु दिनु हुँदैन, हल्का खुम्चिरहेको छ मेरो पनि, अझ तैपनि मैले कभरेज गरिरहेको छु। हेर्नु है, डोरीलाई चाहिँ खुम्चिनु दियो भने उसले दोस्रोचोटि अगाडिको गाडीले दोस्रोचोटि तान्दा घडी झट्ट तान्दाखेरि दुइटै गाडीको इन्जिनलाई मार पर्न सक्छ। त्यसले गर्दाखेरि बिस्तारो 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 तान्ने हो। त्यस्तो छ गाइज, गोरु चेना बाख्रा then भेडाजहरू होइन। म चाहिँ वर्कसप पुगिसकेको छु। आजको चाहिँ मेरो दिन पुरै लस्ट भएको छ होइन, त्यसले गर्दाखेरि केही छैन, यस्तो भइरहन्छ बेला मौकामा। तपाईँहरूलाई यति भिडियो देखाएँ, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक गर्नुहोस्, सब्सक्राइब पनि बढाइदिनु होला है साथीहरू। ल म चाहिँ पुगिसकेँ है त मेरो आफ्नो वर्कसपमा। अब यो गाडी चाहिँ भोलि दिनभरि लगाएर बनाउनु पर्छ अनि काममा निस्किनुपर्छ। हस् त तपाईँहरूलाई नमस्ते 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 नमस्कार, जोजोलोपा, नमस्ते all, bye, take care, see you next video.